आज चाहिँ मलेसियाबाट फ्री भिसा फ्री टिकटमा 300 जना कामदारको डिमाण्ड आएको छ। डिमाण्डको बारेमा, यो कम्पनीको बारेमा चाहिँ म जानकारी दिन लागिरहेको छु। भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाईलाई मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, zero cost recruitment in Malaysia भनेको छ, मलेसियामा शून्य लागतको रोजगार। यसमा भनेको तपाईले यहाँ लट नम्बर देख्न सक्नुहुन्छ 28 38 55 र यो डिमाण्ड चाहिँ रियल हो या फेक हो भन्ने कुरा चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर आफैले पनि चेक गर्न सक्नुहुनेछ। कामदारको पद भनेको चाहिँ जम्मा 200 जना रहेको छ र यसको बेसिक स्यालेरी पनि 1500 रहेको छ। ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार काम गर्ने, प्रतिदिन 8 घण्टा र 6 दिन हप्तामा। त्यस्तै गरेर चाहिँ इयरली लिभ भनेको वार्षिक बिदा भनेको चाहिँ कम्पनीको नियमअनुसार फुड छैन, एकोमोडेसन बस्नको सुविधा चाहिँ दिएको छ भने कम्पनीको नियमअनुसार तपाईँको कन्ट्र्याक्ट पिरियड भनेको चाहिँ 2 वर्षको हुनेछ। यो फ्री भिसा फ्री टिकट अन्तर्गतको डिमाण्ड भइसकेपछि अब हामीले के कुरामा शुल्क तिर्ने नतिर्ने भन्ने कुरा चाहिँ यहाँ म तपाईलाई भन्दिनँ। यहाँ सिधै कुरा तपाईँलाई चाहिँ म इन्टरभ्यूमा लान्छु। इन्टरभ्यू डेट भेन्यू भनेको छ अन्तर्वार्ता ट्रस्ट नेपाल ओभरसिज प्रालीको महाराजगञ्ज काठमाडौँ अफिस कार्यालयमा 2080 5 महिना भनेको भदौको 4, 5, 6 र 7 गते हुनेछ है साथी। यसको अन्तर्वार्ता तपाईँले यो मिति चाहिँ ख्याल गर्नुहोला। र त्यस्तै गरेर अब यो डिमाण्ड ल्याउने कम्पनी चाहिँ ट्रस्ट नेपाल ओभरसिज प्राली रहेको छ भने यसको लोकेसन अथवा यसको फुल एड्रेस भनेको चाहिँ चप्पल कारखाना चोक, महाराजगञ्ज, काठमाडौँ, नेपाल भनेको छ। यहाँ तपाईँलाई चाहिँ ठुलो अक्षरमा मोबाइल नम्बर उपलब्ध गराइएको छ। यो मोबाइल नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अलिकति सानो अक्षरहरू तपाईँले यो बुझ्नुहुन्न होला हैन, यहाँनिर चाहिँ तपाईँले यो अफिसियल फोन नम्बर राखेको छ, यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ बुझ्नु भएन भने गुगल क्रोममा गएर चाहिँ Trust Nepal Overseas Private Limited भनेर सर्च गर्नुभयो भने त्यहाँ कन्ट्याक्ट असमा सबै कन्ट्याक्ट राखिएको हुन्छ, त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्नुहोला। अब यो रोजगारको लागि पठाउने कम्पनी रहेको छ DLH Supply Chain Malaysia SDN BHD। साथीहरू, यो डिएचएल कम्पनीको बारेमा चाहिँ मैले योभन्दा अगाडि पनि डिटेल रिभ्यू सहितको भिडियो च्यानलको भिडियो सेक्सनमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर पनि बुझ्न सक्नुहुनेछ। विशेष गरेर यो डिएचएल सप्लाई कम्पनी भनेको चाहिँ कुरियरसँग सम्बन्धित कम्पनीहरू। यसले चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुरियरहरू रिसिभ गर्ने र मलेसियाभरि चाहिँ आएका कुरियरहरू यसले चाहिँ पठाउने गर्छ, कुरियर सम्बन्धी काम हुन्छ है। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ आइओआई प्लान्टेसन एसडिएन बिएचडी। अब यो प्लान्टेसनको बारेमा त पहिला मलेसिया गएर फर्किसकेका साथीहरूलाई त्यति धेरै भन्न नपर्ला जस्तो लाग्छ। अब जो नयाँ साथीहरू हुनुहुन्छ नि, प्लान्टेसन भनेको चाहिँ तपाईँको यो बिरुवा काट्ने अथवा चाहिँ यो तेलको बोटहरू काट्ने अथवा चाहिँ गार्डनको कामहरूको भिसा हो हैन। त्यसमा पनि फ्री भिसामा जान पाइयो भने भने जस्तो चाहिँ कमाउन सकिन्छ। अब यसमा 2-4 लाखै लगानी गरेर चाहिँ नजानु होला। र यसमा पनि अब तपाईँको 100 जना पुरुष कामदारको चाहिँ डिमाण्ड पठाएको छ। यसको चाहिँ तपाईँको लट नम्बर यहाँ देख्नुहुन्छ 28 44 99 छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर यो डिमाण्ड पनि चेक गर्नुहोला। रियल हो फेक हो भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँले प्रष्ट रूपमा पत्ता लगाउन सक्नुहुनेछ। यसको पनि बेसिक तलब भनेको चाहिँ 1500 रिङ्गेट नै रहेको छ। अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि 43,000 समथिङ हुन आउँछ। र यसको प्रतिदिन 8 घन्टा ड्युटी छ भने हप्ताको 6 दिन। त्यस्तै गरेर चाहिँ यसको लिभ भनेको चाहिँ कम्पनीको नियमअनुसार हुन्छ। फुड भनेको यसमा छैन। प्रायः गरेर मलेसिया कम्पनीहरूमा चाहिँ खाना सुविधा हुँदैन र बस्न सुविधा छ। र यसको कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्षको। अब यो पनि फ्री भिसा फ्री टिकट अन्तर्गतकै रोजगार डिमाण्ड भएको हुनाले हामीले के कुरा पैसा तिर्ने नतिर्ने भन्ने कुरा हामीले हेर्न परेन। म सिधै तपाईँलाई चाहिँ इन्टरभ्यू डेटतिर लान्छु। यसको प्री अन्तर्वार्ता मेनपावर कार्यालय परिसरमा अहिले चलिरहेको छ है साथीहरू। यो भिडियो हेर्ने बित्तिकै साथीहरू जानु होला। त्यस्तै गरेर final interview will be conducted on 21 August 2023 in Kathmandu भनेको छ। तपाईँको चाहिँ 2080 भदौ 4 गते मेनपावर कार्यालय परिसरमा यसको फाइनल अन्तर्वार्ता हुँदैछ। यो डेट चाहिँ याद राखेर तपाईँहरू जान सक्नुहुन्छ। र त्यस्तै गरेर यसको डिमाण्ड ल्याउने मेनपावर कम्पनी रहेको छ Eminence Recruitment International Private Limited भनेर चाहिँ राखिएको छ। त्यस्तै गरेर यहाँ सानो सानो अक्षरहरूमा चाहिँ यसको पुरै कल डिटेलहरू दिएको छ। यहाँनिर चाहिँ त्यो लोकेसन चाहिँ भीमसेन गोला 31 प्रज्ञा मार्ग काठमाडौँ भनेको छ। यहाँ तपाईँको टेलिफोन नम्बर राखिएको छ। लगभग मोबाइल नम्बरहरू पनि यहाँ चाहिँ 6-7 वटै राखिएको छ। यो मोबाइल नम्बरहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा कन्ट्याक्ट गर्नुहोला यो भिडियो पज गरेर। अथवा तपाईँले यहाँबाट चाहिँ यो कन्ट्याक्ट नम्बर लिन सक्नु भएन भने चाहिँ www.eminencenepal.com मा गएर क्रोममा गएर सर्च गर्नुहोला। त्यहाँबाट चाहिँ कन्ट्याक्ट असको बटनमा तपाईँले क्लिक गरेर त्यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने खालि त चाहिँ फ्री भिसा फ्री टिकटको डिमाण्ड ल्याउँछस् अनि हामी जाने बेलामा 3 लाख 4 लाख रुपियाँ हामीलाई एजेन्टले माग्छ वा चाहिँ एजेन्सीले माग्छ भन्ने। प्रायः गरेर चाहिँ पहिलो कुरा त हामीले जिरो कस्ट रिक्रुटमेन्ट भनिसकेपछि हामीले पैसै तिर्नु पर्दैन होइन। तपाईँको चाहिँ मेडिकल खर्च, यातायात खर्चदेखि लिएर खाएको बसेको र पासपोर्ट बनाएको शुद्ध पैसा भनेको चाहिँ तपाईँले यहाँ इन्टरभ्यूमा सिलेक्सन भएर मलेसिया गइसकेपछि कम्पनीले रिटर्न गर्छ। त्यसको मतलबै जिरो कस्ट रिक्रुटमेन्ट हो। अब कसैले तपाईँलाई भर्ती गराइदिन्छु भनेर 2 लाख 3 लाख माग्दाखेरि तपाईँ दिन तयारी हुनुहुन्छ, म 2 लाख दिन्छु 3 लाख दिन्छु मलाई पठाइदिए अथवा मलाई 1 लाख दिन्छु म पठाइदिएँ भनेर त्यस्तो खालको तपाईँले भन्नुभयो भने त्यो त तपाईँको गल्ती हो नि त।
मैले त केवल यहाँनिर चाहिँ यो मेन पावरमा चाहिँ डिमान्डहरू आएको छ भनेर तपाईँलाई मैले इन्फर्मेसन दिने हो। अब इन्फर्मेसन भन्दा बाहेक त मैले तपाईँलाई अरू के दिन सक्छु हैन। सबैभन्दा पावरफुल भनेको अहिले इन्फर्मेसन हो। इन्फर्मेसन भइसकेपछि तपाईँ कसरी त्यहाँ जाने, कसरी चाहिँ अब उनीहरूसँग चाहिँ कन्ट्याक्टमा रहेर अब यो फ्री भिसा फ्री टिकटको चाहिँ इन्टरभ्यू दिने भन्ने कुरा त तपाईँमा भर पर्ने कुरा हो, तपाईँको एबिलिटीले गर्ने कुरा हो। त्यसो हुँदाखेरि साथीहरू तपाईँले यो इन्फर्मेसन मात्रै भनेर चाहिँ बुझिदिनु होला, अरू केही पनि। र आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो भिडियो हेरिसकेपछि कृपया कमेन्ट गरिदिनु होला। र यस्तै खालको सन्देशमूलक जानकारीमूलक भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ भने सन्देश प्रभा युट्युब च्यानलले प्राय गरेर यस्तै खालको डिमान्डहरूको भिडियो अपलोड गर्ने हुँदाखेरि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला।